नमस्कार यहाँहरू सम्पूर्णमा, यहाँहरू सबैलाई स्वागत छ हाम्रो च्यानल श्रेया रिया फनमा। आज चाहिँ म स्पेसल के बनाउन गइरहेको छु भने माछाको झोल। माछालाई मैले अघि नै यहाँ मोलेर रेडी गरेर राखिदिइसकेको छु। अब म चाहिँ यहाँ झोलको लागि के के चाहिन्छ भनेर त्यो भन्न गइरहेको छु। यहाँ चाहिँ मैले राखेको छु मिक्सरमा 4-5 पोटी लसुन, अलिकति कालो तोरी, प्याज र टमाटर। म चाहिँ यो सबैलाई मिक्स गर्छु र पकाउँछु। यहाँ देख्न सक्नुहुन्छ मिक्सरको आवाज चाहिँ अलिकति डिस्टर्ब भयो होला, माइन्ड नगरिदिनु होला। सम्पूर्णमा मैले ह्याप्पी होली पनि भन्न चाहेँ। देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजनहरू, साथै दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा ह्याप्पी होली र होलीको शुभकामना छ। यो चाहिँ मिक्सरमा मिक्सर हुँदैछ। अब यो मिक्सर भइसकेपछि यसलाई म झोल बनाउन जान्छु र आज माछाको झोल र भात खाने हो। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ आज मैले मालपुवा पनि बनाएको छु, होली स्पेसल मालपुवा। कस कसलाई मनपर्छ आउनुहोला सुजाताको किचनमा। यो चाहिँ मेरो सुजाताको किचन हो। यहाँहरू आउन सक्नुहुनेछ। कस कसलाई के के मनपर्छ खानको लागि। आज मालपुवा पनि बनाएको छ। अब माछा बनाउने हो र माछाको झोल र माम खाने हो। अब चाहिँ यो रेडी भइसकेको छ। यसलाई चाहिँ म यसमा खन्याउन गइरहेको छु। रसको लागि चाहिँ यो रेडी भइसकेको छ। यसमा चाहिँ मैले राखेको छु तोरी, 4-5 पोटी लसुन, टमाटर र प्याज। अब यसलाई हामी फ्राई गर्छौँ तेलमा। हेर्दै जानुहोला। मैले आज राईको साग पनि बनाएको छु। साथमा मैले आज टमाटर र पदिनाको अचार, लसुन हालेर टमाटर र पदिनाको अकबरे खुर्सानी 8-9 वटा राखेर पिरो न पिरो अचार बनाएको छु। अब एकछिनमा खाँदाखेरि थाहा हुन्छ यसको असर कस्तो हुन्छ। यहाँहरूले हेर्दै जानुहोला। र अब म चाहिँ माछालाई फ्राई गर्न जाँदैछु। अब चाहिँ म यहाँ माछालाई रस बनाउन गइरहेको छु। माछा चाहिँ मैले अलरेडी फ्राई पनि गरिसकेँ। यहाँ देख्न सकिन्छ माछा फ्राई हैन। यसलाई मैले फ्राई गरेर राखिसकेको छु। तेल पनि गरम भइसकेको छ। अब यसमा म राख्न गइरहेको छु हल्दी। हल्दी चाहिँ म धेरै नै खान्छु है, धेरै नै। त्यस पछाडि मैले यहाँ राख्न गएँ। अघि मैले ब्लेन्डरमा यो ब्लेन्ड गरेको टमाटर, प्याज, लसुन र तोरी, त्यसलाई पनि मैले यहाँ राख्न गएँ। अब यसलाई हामी केही बेर पकाउनेछौँ। कस कसलाई माछा मनपर्छ, माछाको झोल र भात मलाई चाहिँ एकदमै मनपर्छ। यसलाई हामी केही बेर पकाउनेछौँ। यसमा चाहिँ मैले अब यो धुलो खुर्सानी राख्न गइरहेको छु। यो चाहिँ एकदमै पिरो छ। म चाहिँ एकदमै पिरो लभर हो।
यसले चाहिँ अब कलर पनि ल्याउँछ हैन। यो चाहिँ कलरवाला खुर्सानी होइन, यो चाहिँ प्योर खुर्सानी नै हो, धुलो खुर्सानी पिरोवाला। अब यो चाहिँ केही बेर मजाले पाक्नुपर्छ राम्रोसँग। मैले राइस कुकरमा अलरेडी खाना पनि जोडिदिएको छु। भोक पनि लागिरहेछ आज। यो अर्डरको मालपुवा बनाउँदाखेरि टाइम लाग्यो, त्यही भएर यहाँ चाहिँ अब यो पाक्दैछ, रेडी हुँदैछ। यहाँ देख्न सक्नुहुनेछ यो ग्रेभी पनि मजाले पाकिसकेको छ, कलर पनि राम्रो आइसकेको छ, कलर देख्न सक्नुहुनेछ। यो चाहिँ मैले कलर चाहिँ युज गर्दिनँ है, त्यो खुर्सानी कलर चाहिँ युज गर्छन् होइन, म चाहिँ त्यो युज गर्दिनँ, स्वास्थ्यको लागि राम्रो पनि होइन हैन। यो आफै नै कलर आइहाल्छ पाक्दा पाक्दै। यो राम्रोसँग पाकिसकेको पनि छ। अब यसमा म नुन राख्न गइरहेको छु। अब रस बनाउँदाखेरि त रसको लागि त नुन त अलिक बढी नै चाहिहाल्छ होइन। त्यस पछाडि मैले यसमा जिराको धुलो, म चाहिँ धनियाँ युज गर्दिनँ, जिरा मनपर्छ, त्यही भएर मैले यहाँ जिरा राखेको छु, जिराको पाउडर। म यसलाई चलाउँछु राम्रोसँग। अब हजुरहरूलाई त बनाउन आइहाल्छ, प्रायः जसो सबैलाई माछा बनाउन त आइहाल्छ होइन। त्यही पनि आज मैले घरमा आफ्नो लागि बनाएको हुनाले मैले एउटा सेयर मात्रै गरेको हुँ। अब यो राम्रोसँग रेडी भइसकेको छ। अब यसमा म पानी राख्न गइरहेको छु। पानी चाहिँ अब कति खाने रस होइन, त्यही अनुसारले हामीले राख्ने हो। कतिको रस बनाउने, कतिको रस चाहिन्छ हामीलाई, त्यही अनुसारले हामीले रस राख्न सक्छौँ। अब माछाको रस त अलि पातलो पातलो नै मिठो हुन्छ, यो त सबैलाई थाहा भएकै कुरा हो होइन। यो चाहिँ एकछिन पाक्न दिउँ यसलाई, यो उम्लियोस्। अब यहाँ देख्न सकिन्छ यो माछाको रस चाहिँ, माछाको रस होइन, यो तोरी र त्यो टमाटर समाटर हालेर बनाएको त्यो चाहिँ यो रेडी भइसकेको छ। अब यसमा माछा राखेपछि मात्रै माछाको रस हुन्छ। अब यसमा मैले अघि फ्राई गरेर राखेको माछाहरू राख्न गइरहेको छु। म एक्लै हो, यो कति 1 किलो 1.25 किलो होला यो माछा। अब एक्लैले खाने हो आज र भोलि, के गर्ने, यस्तै छ परदेशी लाइफ भन्ने बेलामा कोही उपलब्ध हुँदैनन्, साथीभाइहरू पनि यस्तै हो, सबैको आफ्नो आफ्नो काम। अब यसलाई हामी 2-3 मिनट जति बोइल हुन दिन्छौँ। यो अब 2-3 मिनट जति उम्लेपछि रेडी। मैले अलरेडी राइस कुकरमा खाना पनि अन गरिदिएको छु। एकछिनमा त्यो रेडी हुन्छ अनि म खाना खानेछु। अब चाहिँ हाम्रो यो माछाको रस तयारी भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। मैले चाहिँ टाउको लिएर आइनँ, मलाई टाउको मन पर्दैन, त्यही भएर मैले माछा मात्रै लिएर आएको, शरीर मात्रै। टाउको मलाई अलिक मिठो लाग्दैन। कस्तो लाग्यो त यहाँहरूलाई मैले बनाएको माछा? अब खाएको त छैन होइन, अब खाएपछि थाहा हुन्छ कस्तो बन्यो भनेर। मैले त अब भर्खरै बनिसक्यो। हजुरहरूलाई कस्तो लाग्यो माछाको रस। अब चाहिँ म एकछिनमा खाना खान्छु। आज गुड फ्राइडे, त्यसकारण मैले चाहिँ यहाँ खाना बनाएको छु आज खानको लागि। आज मैले धेरै बनाइनँ, विशेष केही पनि बनाइनँ, किनभने मैले मालपुवाको अर्डर थियो, त्यही भएर मैले मालपुवा बनाउनुतिर लागेँ होइन। त्यही भएर मैले खानाहरू विशेष बनाउन पाइनँ होइन। ओन्ली राइस, अनि यहाँ राइस बनाएको छु, अनि यहाँ छ रायोको साग, यहाँ छ टमाटर र पदिनाको अचार, यहाँ छ प्याज, यहाँ छ अकबरे खुर्सानी, यहाँ देख्न सकिन्छ। र मसँग यहाँ साथमा रहेको छ आज मैले बनाएको फिस करी। यो चाहिँ झोल र भात आज खाने हो भनेर। अब यो चाहिँ आज चाहिँ हातैले दिउँ होला है, हातले खाएकै रमाइलो होला, हातले खाएकै अलिकति इन्जोय हुन्छ होला, मिठो पनि हुन्छ होला क्या। हेरौँ कस्तो भयो आज बनाएको खाना। त्यो बानी नभएर होला कस्तो कस्तो लाग्दो रहेछ हौ हातले खाँदा त। खाएँ है। गुड, पर्फेक्ट। यस्तो मिठो भएछ तर पिरो, दामी भन्दा पनि दामी भएछ, एकदमै मिठो। यो अब यो माछाको रस भएपछि अब यो अचार तरकारी, अचारको त कामै हुँदैन, त्यही भएर मैले विशेष आज केही बनाइनँ। यहीसँग मात्रै मिठो हुन्छ नि खाना। यो माछामा फेरि काँडाको डर। आज चाहिँ मैले हातैले खाइदिएँ है। धेरै च्यानलहरूमा हेर्छु नि त हातले गम गम खाना खाएको, साह्रै इच्छा लाग्छ क्या। अरू त केही नचाहिने भयो यो सागहरू त। मैले पनि ठुल्ठुलो घाँस खाइदिएको नि आज। पिउनमा फेन्टा, फेन्टा कस कसलाई मनपर्छ फेन्टा, मिठो पो भएछ हौ। माछाको झोल त दामीमा दामी एकदमै। सबैलाई प्रायः माछाको झोल मनपर्छ है। नेपालतिर पनि धेरै खाइन्थ्यो पहिला, अब यो केही नचाहिने भयो, खालि यसैमा मात्रै। सबैले खाना खाइसक्नुभयो होला होइन। मेरो भर्खर खाने बेला हुँदैछ। मिठो भएछ हौ माछा। खाना त थपेर खानु मन लाग्यो आज, धेरै नै मिठो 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 भएछ रस पनि। यहाँहरूको दिन कस्तो बित्यो? मेरो त आज खाना बनाउँदै बित्यो। प्रायः मेरो खाना बनाएर बित्छ, कामबाट आएर घरि यो अर्डर हुन्छ, घरि मिठाई, घरि रसबरी, घरि लालमोहन, घरि हलुवा, घरि मालपुवा, घरि सेल गर्दा गर्दै कामबाट आयो अनि यसो बनाइदियो। यसो टिकटक पनि बनायो, भिडियो पनि हाल्यो। मेरो टिकटकमा पनि गएर हेरिदिनु होला है।
सुजाता गौतम टिकटक है, यहाँहरूले पनि टिकटकमा गएर हेरिदिनु होला। र अब चाहिँ म यो खानालाई चाहिँ एकदमै इन्जोय गरेर, एकदमै रिल्याक्स भएर, एकदमै स्वाद लिएर खान्छु है। त्यसकारण अब हजुरहरू समक्षबाट म पनि बिदा माग्न चाहन्छु यति भन्दै, र यहाँहरू सबैजनाले हाम्रो युट्युब च्यानललाई मन पराइदिनु होला र श्रेया रिया फन युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि म यहाँहरू माझबाट बिदा माग्न चाहन्छु। हस् त बाई, गुड डे।